तिमी यति इम्पोर्टेन्ट किन छौ मेरो लागि? किन म आफूलाई तिमी बिनाको सोच्नै सक्दिनँ? म धेरैजनासँग बोल्छु, तर मलाई तब किन टेन्सन हुन्छ जब तिमी मसँग बोल्दैनौ? किन म फर्केर तिमीतिरै जान्छु जबकि सबैभन्दा बढी बेचैन त म तिम्रै कारणले हुन्छु। आफ्नो मनको कुरा सजिलै म कहिल्यै व्यक्त गर्दिनँ, तर तिमीलाई भन्न थाहा छैन किन मलाई अप्ठ्यारो नै लाग्दैन। मेरो लाइफ जब कुनै सानो कुरा पनि हुन्छ नि, त्यो सबैभन्दा पहिले तिमीलाई नै सुनाउन किन चाहन्छु म। मलाई केही फरक पर्दैन जब अरू जोसुकैसँग बोल्छन्, तर तिमीलाई अरू कोहीसँग देख्दा किन अनेक सोच्न थाल्छु। तिमी जाग्छौ रातभर, तर मलाई निन्द्रा किन लाग्दैन? तिम्रो फोटोमा कसैले लभ रियाक्ट गर्यो भने त्यो कुराले मलाई किन खुल्दुली हुन्छ? किन तिमीलाई भेटेपछि पनि मलाई केवल तिम्रै यादहरू आइरहन्छ? जब तिम्रो आवाज सुन्छु म, मेरो हालत अकस्मात किन ठिक हुन्छ? म जब कुनै गीत सुन्छु तिम्रै रूप किन सामुन्ने आउँछ? तिम्रो बारे सोचिरहँदा खुसी किन यति धेरै मिल्छ? म आफ्नो कुनै पनि काममा बिजी हुँदा पनि तिम्रो याद त्यस पल पनि किन रहन्छ? जसले मलाई दुःख दिएको छ नि, म उसलाई फर्केर पनि हेर्दिनँ, तर तिमीलाई यो मनले हर बार सेकेन्ड चान्स किन दिइरहन्छ? म आफ्नो साथीहरूको बीचमा पनि तिम्रै चर्चा किन गरिरहन्छु? मेरो हालत चाहे जस्तो सुकै होस्, म सुरुमा तिम्रै चिन्ता किन गर्छु? तिमीलाई जे चिज मनपर्छ नि, त्यो मलाई आफै मन पर्न थाल्छ। तिमी यति इम्पोर्टेन्ट किन भयो मेरो लागि? केवल यही कुरा जो बुझ्न सकेको छैन मैले। कतै यसैलाई त माया भन्दैनन्। यदि हो भने हामी अझै नजिक किन हुँदैनौँ? अझै अरू कुरा किन गर्दैनौँ? प्रस्ताव गरेर किन भन्दैनौँ? किनकि सायद हामी डराउँछौँ कि जति पाएको छ कतै त्यो पनि नगुमोस् हाम्रो हातबाट, होइन र?